हामी कराउन हालेलुया, हालेलुया। हामी खुसी छौँ। आमेन, आमेन। अनि यो समय क्रिसमसको माहौलमा हामी छिरिरहेका छौँ अनि हामी अत्यन्त खुसी छौँ है। अनि म आफै पनि एकदमै खुसी छु। धेरैचोटि के भइरहेको थियो भन्दै गर्दा यो कुरा थुप्रो कुराहरू छ, हामी भेटीलाई सङ्ग्रह गर्नुपर्ने छ। त्योभन्दा अघि हामी भाइ एनोसबाट हामी एउटा मिठो गीतलाई हामी सुन्छौँ यो समय। अनि भाइ एनोस आउँदै गर्दा हामी ताली बजेर भाइलाई स्वागत गरिदिउँ न, हुन्छ? वर्षमा एकचोटि आएर होला क्रिसमस, हामीले क्रिसमसको गीतहरू सबै खाइसकेका छौँ है। सालभरिमा हामीले क्रिसमसको गीतहरू सबै खाइसकेका छौँ, केही पनि छैन। अहिलेको हाम्रो सानो सानो सन्डे स्कुलको नानीहरू कडा छ है। हामी रिहर्सल गरिबस्छौँ अनि नानीहरूले यति कडा गाउँछ, युथहरूको जरुरतै पर्दैन, त्यस्तो हुन्छ है। अनि साँच्चै पनि म उत्साह गर्छु हाम्रो नानीहरूलाई, हामी जति पनि बजाइरहेको छ, भाइ एनोस छ, भाइ मोजेस छ, थुप्रो नानीहरू छ, प्रभुको लागि नै बजाउनुपर्छ एभ्री टाइम है। संसारमा थुप्रो अफर्सहरू आउँछ, म आफैलाई पनि थुप्रो अफर्स आयो बेङ्गलोरमा गएर, तर त्यो कुरालाई डिनाइ गर्नु चाहिँ सक्नु पर्दो रहेछ। भाइ तिमीले दामी गाउँछौ भने आऊ न, गाउन है, पैसा इनफ कमाउँछौ तिमीले, पैसा कमाउने जरिया थुप्रो छ है। इजी मनी बनाउनु मान्छेले सोचिरहेको हुन्छ, खोजिरहेको हुन्छ। मेरो लागि पनि एउटा अप्सन थियो, तर मैले त्यो कुरालाई डिनाइ गरेँ। म मेहनत गरेर काम गर्छु, बरु चर्चमा गएर है घाँटी च्यातिन्जेल म गाउँछु भनेर मैले सोचेँ। अनि त्यो कुराले नै हाम्रो चर्चलाई, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, आफ्नो व्यक्तिगत लाइफलाई प्रभुले बढाउँदै लानुहुन्छ। आमेन, आमेन, आमेन। म सबैलाई उत्साह गर्छु, प्रभुले दिएको तोडालाई हामी भित्र है लुकाएर नराखौँ। जस्तै दाउदले गाउँछ, हामी गाउनुपर्छ सबैले। आमेन, हालेलुया, हालेलुया। हुन्छ, हामी यो समय वचनतिर जान्छौँ। कसैलाई केही समय छ भनेदेखि हामी वचन आफ्टर हामी तपाईँलाई समय दिन्छौँ, हुन्छ। अनि यो समय वचनको समयमा जाँदै गर्दा म उत्साह गर्न चाहन्छु, भलै हाम्रो पास्टर बोले वचन बोल्नुहुन्छ, हामी उहाँलाई स्वागत गर्दै गर्दा हामी सम्भव छ भनेदेखि यसो हामी खडा भएर ताली बजेर उहाँलाई स्वागत गरिदिउँ न। एकचोटि ताली बजेर जोडले।
मत्तीको किताब 20 अध्यायको 29 पदलाई खोलिदिनुहोस् न। 20 अध्यायको तपाईँले 29 पदलाई खोलिसक्नु भएको छ र यहाँबाट हामी केही कुरा आज सिक्न गइरहेका छौँ। अनि त्योभन्दा अगाडि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन फेरि पनि हामी सबैजना मिलिकन अनि जिउँदो परमेश्वरलाई हामीले आदर गर्न पाएका छौँ अनि उहाँको उपस्थितिभित्र हामीले जाने मौका हामीले पाएका छौँ अनि आजको दिन देख्ने अवसर हामीले पाएका छौँ। हालेलुया। र परमेश्वरको वचन आज म तपाईँको बिचमा अन्धा व्यक्तिको बारेमा म तपाईँको अगाडि प्रचार गर्न गइरहेको छु र त्योभन्दा अगाडि म तपाईँलाई केही कुराहरू आज भन्नु छ। र विशेष गरी आज हामी डिसेम्बरको महिनाको हामी 21 तारिक हामी आइपुगेका छौँ र अब 10 दिन मात्र छ 2025 साल चाहिँ पुरा हुन। अनि यो 10 दिनभित्रमा हामी के गर्छौँ, थुप्रै क्यारल गीत गाउँछौँ, क्यारल सेवकाई हामी गर्छौँ अनि थुप्रै कुराहरू गरेर चाहिँ हामी 2025लाई हामी के गर्न गइरहेका छौँ, बिदा दिन हामी गइरहेका छौँ। र त्योभन्दा है अगाडि हामीले थुप्रै कुराहरू गर्दै गर्दै यहाँसम्म हामी आइपुगेका छौँ र परमेश्वरलाई धेरै धन्यवाद। आजको सेवकाईमा प्रेजेन्ट वर्सिप गर्नुमा हाम्रो छोरालाई परमेश्वरले सहायता गर्नुभयो अनि आजको सेवकाई लिड गर्नुमा छोरालाई परमेश्वरले सहायता गर्नुभयो। अनि सधैँ म तपाईँहरूलाई भन्ने गर्छु, यिनीहरू चाहिँ हारुन र हुर हो। हालेलुया। र यिनीहरू हुँदै गर्दाखेरि चाहिँ अलिकति धेरै साहस आउँदो रहेछ, धेरै कुराहरूमा सहयोग पाउँदो रहेछ भन्ने कुरा धेरै है भइरहेको हुन्छ। र त्यसले गर्दा आजको यो 2025को क्रिसमसमा यो समयहरूमा चाहिँ धेरै आनन्द पनि मलाई लागिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो जति पनि युथहरू छ अनि युथहरूले आजको हाम्रो यो क्रिसमसको निम्ति थुप्रै कुराहरू गरिराखेको छ। अनि यसमा हाम्रो नाना एलिजाले है यसलाई अगाडि गरिराखेको छ। सबै नानाहरूसँग मिलिकन युथहरू मिलिकन गर्दैछ र नानालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि बादमा अझै थुप्रै कुराहरू धन्यवाद छ। हालेलुया। त्यो कुराहरू हामी गर्दै जानेछौँ। र आज परमेश्वरको भवनको निम्ति अनि परमेश्वरको निम्ति हामीले थुप्रै कुराहरू जिज्ञासा हामीले राख्नुपर्छ, इच्छुक राख्नुपर्छ, इच्छा राख्नुपर्छ।
अनि परमेश्वरको निम्ति हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि आज जब त्यो कुराहरू गर्छौँ नि, अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। र आज हाम्रो बिचमा यसरी हाम्रो सिमोन परिवारमा यसरी उहाँको पाहुनाहरू आउनुभएको रहेछ अनि छोरी आउनुभएको रहेछ। हामी उहाँलाई पनि एकदमै स्वागत गर्छौँ र प्रभुले धेरै आशिष दिउन्। र यसरी उहाँ परिवारमा सिमोनलाई परमेश्वरले चुन्नु भएको कारणले गर्दाखेरि आज त्यो परिवारमा परमेश्वरले उहाँको उपस्थिति परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि आज हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ र यसरी आजको दिनमा नि परिवारबाट अनि सुनेना परिवारबाट चर्चमा केही भेटी 13,000 रुपियाँ अहिले मात्रै मलाई उहाँले दिँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले उहाँलाई धेरै आशिष दिउन्। अनि यसरी हाम्रो बजारबाट भावना बहिनी विगत सालहरूमा उहाँ क्रिसमसमा यहाँ आएको थियो अनि उहाँले पनि हामीलाई 4,000 रुपियाँ पठाइदिनु भएको रहेछ। उहाँलाई पनि परमेश्वरले धेरै आशिष दिउन्। अनि हाम्रो चर्चको हाम्रो सुरज बरी कहाँ हुनुहुन्छ? ए पछाडि बस्नु भएको रहेछ है। अनि उहाँले पनि चर्चमा 3,000 रुपियाँ दिनुभएको छ। टोटल कति भएछ? मलाई म्याथमा म जिरो छु। कति भएछ? परमेश्वरले आज यसरी हाम्रो बिचहरूमा है, बिचमा परमेश्वरले यस्ता भेटीहरू पनि जोगाडा गर्दै हुनुहुन्छ। हाम्रो खर्च भइरहेको छ चर्चमा, हामीले थुप्रै थुप्रै कुराहरू किन्दै पनि छौँ र मुठी पनि परमेश्वरको छोराछोरीले खोल्दैछ। परमेश्वरले धेरै आशिष दिउन्। हालेलुया। र यो समय म तपाईँलाई सबैलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। अनि यो अन्धा, यो दुईजना मान्छे छ अनि अर्को एकजना अन्धा पनि छ। त्यो छटु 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 प्रकारको अन्धा पनि छ। त्यसको बारेमा पनि हामी हेर्छौँ, हुन्छ। अनि एउटा कुरा म तपाईँलाई बताउन गइरहेको छु र तपाईँ यहाँ बसिरहनु भएको छ अनि यहाँ पछाडि तपाईँले देख्दै हुनुहुन्छ है। अनि यो चाहिँ हाम्रो सुबना नानाले बनाउनु भएको रहेछ, उसको आफ्नै हातले सामानहरू किनिकन बनाइकन कहिले बनाऊ र परमेश्वरको भवनमा लैजाउँ भइरहेको उपाय भएर गएको हो यो मण्डलीबाट है। हामीले सानोदेखि सेवकाईमा नानीलाई हामीले हुर्काएको हो अनि विवाह भएर गएको हो है। तर यो चर्चको निम्ति मण्डलीमा धेरै माया छ। त्यसले गर्दा आज म यहाँ चर्चमा केही गर्छु भन्ने नै चाहना छ उसको। त्यसले गर्दा उहाँले यस्तो दुःख गरेर, मेहनत गरेर, प्रार्थना गरेर यो लडतरले बनाउनु सक्दैन अनि असल तरिकाले बनाएर यहाँनिर चर्चमा ल्याइदिनु भएको छ। उहाँलाई पनि ताली बजाइदिनुहोस्। जब हामी पवित्र आत्मा परमेश्वरको राज्यको निम्ति हामी आफै खर्चित हुन्छौँ, परमेश्वरको राज्यको निम्ति केही कुराहरू गर्छौँ, परमेश्वरले हाम्रो खाँचोहरूलाई पुरा गर्नुहुन्छ। पहिला हामीले आफ्नो खाँचोलाई अगाडि नराख्नुहोस्। हामी धेरैचोटि के गर्छौँ, मलाई त्यो कुरोको अभाव छ, मलाई त्यो छ त्यो छ, हामी खाँचो बेसी अगाडि हामी जब राख्छौँ भने हाम्रो खाँचो पुरा हुन सक्दैन। तर पहिला चाहिँ हामी परमेश्वरको राज्यको निम्ति हामी खर्चित हुनपर्छ। हालेलुया। अनि परमेश्वरले भन्नुभयो, प्रभुले भन्नुभयो, पहिला उहाँको धार्मिकता र राज्यको के गर, खोजी गर, अनि तिम्रो सबै कुराहरू थपिदिनेछ। किन यो मानिसहरू चाहिँ यस्तो थियो नि त, साह्रै शरीरको खाँचो, खानु, लाउनु, सुत्नु, घर, ह्यानत्यान, यस्ता थुप्रै कुराको बेसी के गर्ने गर्थ्यो, फिक्री गर्ने गर्थ्यो। अनि यस्ता फिक्री गर्ने व्यक्तिहरूलाई प्रभुले भन्नुभयो, हे मूर्ख, पहिला तिमीले के गर, परमेश्वरको राज्यलाई खोजी गर अनि उहाँको धार्मिकतालाई खोज, अनि त्यो सबै कुरा तिम्रो निम्ति के हुनेछ, परमेश्वरले थपिदिनुहुनेछ। आमेन। अनि आज परमेश्वरले हामीलाई थुप्रै कुराहरू आज जुटाउँदै हुनुहुन्छ। म तपाईँको बिचमा आज प्रभुको वचन चाहिँ एकदम संक्षेपमा राख्न गइरहेको छु। म लामो पर्छ, किन भन्दाखेरि नि आत्मिक आँखा खोलेको मान्छे चाहिँ आत्माको संसारभित्र पसिसकेको हुन्छ। ऊ चाहिँ शारीरिक संसारभित्र डुबेको हुँदैन, ऊ चाहिँ आत्माको संसारभित्र डुबेको हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो आत्मिक आँखा खोलिनु जरुरी छ। यदि आज तपाईँ हामीले कसैलाई है त्यो प्रकारको दृष्टिकोणमा हामी हेरिरहेका छौँ र मान्छेमा त्यो कुराहरू छ भने, शारीरिक कुराहरू छ भने नि प्रिय हामी होसियारी हौँ, हाम्रो आत्मिक आँखालाई हामी खोलौँ। अनि यहाँनिर चाहिँ अहिले हामीले पढ्दै गरेको यो मान्छेको बारेमा भन्नु मनपर्छ मलाई। अब यो मान्छेलाई मानिसले प्रभु भएको ठाउँमा त्यो मान्छेले पक्रेर लानु पर्यो। उसलाई ऊ कराउन सक्थ्यो, उसले हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, प्रभु माथि दया गर्नुहोस् भन्न उसले सक्थ्यो, तर उसले भनेन। उसले सुनी सुनी पनि त्यही ठाउँमा बसिरहेको छ। अनि मान्छेले उसलाई तानेर प्रभु भएकोमा लगेको छ। सेवकाईमा नि हामी सेवकाईको क्षेत्रमा तपाईँ हामी चाहिँ तपाईँलाई कसैले सेवामा जान भनेर घचाट्नु नपरोस्। त्यो मान्छेलाई जस्तै हिँड्न हौ सेवामा हिँड्ने किन भन्नु नपरोस्। यो मान्छे जस्तो हुनु हुँदैन हामी। यो मान्छेलाई नि प्रभु भएको ठाउँमा नि मानिसहरूले लानु पर्यो। उसले सुनेको थियो त अन्त अघिको अन्धाहरूले पनि सुनेको हो, अन्ध बर्तिमैले पनि सुनेको छ, अझ अर्को अन्धा पनि छ, उनीहरूले पनि सुनेकै छ, तर यसले चाहिँ किन नसुन्नु, यसले कुछ पचाएको। अनि यी व्यक्तिले नि सुनेर पनि प्रभु भएकोमा गएन, मानिसले लानु पर्यो। त्यसले गर्दाखेरि नि प्रभुले नि मानिसहरूले तानेर त्यहाँ प्रभु भएकोमा लगिन्यो। प्रभुले पनि उसको हात पक्रेर नि त्यो गाउँबाट नि बाहिर लानुभयो क्या, गाउँदेखि बाहिर। कति बेइज्जत त्यसको है, गाउँदेखि बाहिर लग्यो उसलाई, किनभने उसले त्यहाँ हराउँछ भन्ने थाहा थियो प्रभुलाई। यसले मान्छेहरूलाई रुख जस्तो देख्यो भनेर यसले हराउँछ भनेर प्रभुलाई थाहा थियो, यसले ढाँट्छ भनेर थाहा थियो। त्यसै कारणले गर्दाखेरि नि प्रभुले ती व्यक्तिलाई नि गाउँदेखि बाहिर लग्यो। अनि बाहिर लगेर उसलाई आँखामा के गरिदिएको छ, थुकिदिएको छ। अब थुक चाहिँ कस्तो हुन्छ भन्नुहोस् त हजुर? मनतातो हुन्छ। थुक चाहिँ मनतातो हुन्छ। तपाईँको थुक मनतातो छ। म कहाँ छौँ फोन हेर्दै तपाईँले बिताउँदै हुनुहुन्छ 4 घन्टा, ए 2 घन्टा, 2 घन्टा पनि बेसी भयो प्रभुलाई दिनु। 2 घन्टा होइन, त्यसलाई पनि घटाउँ, आधी बनाऊ, कति बनाऊ, कति भयो अब? 1 घन्टा प्रभुलाई दिउँ। 24 घन्टामा 23 घन्टा तपाईँको हाम्रो 1 घन्टा प्रभुलाई 24 घन्टामा, त्यो पनि बेसी भयो। अब त्यति पनि गर्नुभएको छैन दिनमा तपाईँले। म यहाँ छ कम्प्युटर चाहिँ आत्माको त्यो नाप्ने क्या त हुनु पर्थ्यो, यहाँ सबैलाई दैलोमा हुनुपर्ने क्या त। तपाईँले 24 घन्टामा यसले कतिको प्रार्थना गर्यो, कतिको वचन पढ्यो है, कतिको यो फल्ना फल्नाको विरुद्धमा उठ्यो, कतिको यसले रिस गर्यो, कतिको गनगन गर्यो, कतिको भात फ्याँक्यो यसले है, कतिको भाँडा फ्याँक्यो, त्यो क्या दैलो हुनु है, साह्रो आउने क्या। अहिले त्यो गाडीमा क्या स्पिड कुदायो भने अघि क्यामेराले खिचेर स्पिड देखाइदिन्छ। यहाँ बाइक कुदाउनेहरू को को छ, गाडी होस् बाइक होस्, ऊ पर त्यो नम्बर टक्कै ए त्यसको योबाट निकाल्नुपर्छ हो। लु 1 घन्टा, 1 घन्टा पनि बेसी भयो अब प्रभुलाई दिने तपाईँको समय। राम्रो बुझ्नुहोस् बाउहरू, जवानहरू, आमाहरू सबैले बुझ्नुहोस्, 1 घन्टा पनि तपाईँले प्रभुलाई दिनुभएको छैन 24 घन्टामा। प्रभुलाई क्रुसमा चढाउँदै गर्दा त्यो ठोकेको काठी हिजो अस्ति एउटा घरमा हामीले हेर्दै थियौँ, भाइहरू न मैले यस्तै हो है भनेर हो। 1 घन्टा पनि प्रभुलाई 24 घन्टामा हामीले दिन सकिरहेका छैनौँ, ग्यारेन्टी दिन्छु म। तपाईँ बिहान सुत्नुको लागि, ए बिहान उठ्नुको लागि प्रार्थना गर्नुहुन्छ हो, अनि त्यो तपाईँको आफ्नो सेफको लागि गर्नुभएको, बेलुका सुत्नुको लागि गर्नुहुन्छ, उठ्नुको लागि गर्नुहुन्छ, खाना खाँदा गर्नुहुन्छ। खाना खाँदा त सुँगुर मासु भने त पुरा गर्छ लामो, खसीको मासु भने अझै लामो है, सब्जी ए मासु नखानेलाई पनिर छ भने अझै लामै है। यहाँ अब दुईजना छ नि त मासु नखाने है। आधा घन्टा पनि प्रभुलाई किच किच गर्दैन। आधा घन्टा दिनमा सेपरेट तपाईँले 24 घन्टामा आधा घन्टा तपाईँले प्रभुसँग समय बिताउनुहोस् कि एक महिना तपाईँले विचार गर्नुहोस्, तपाईँको जीवनमा परिवर्तन आउँछ कि आउँदैन। परमेश्वरले तपाईँको जीवनमा काम गर्छ कि गर्दैन रहेछ। त्यहाँबाट तपाईँले आधा घन्टाबाट 1 घन्टा बढाउनुहोस्। अब फेरि अब अघि चाहिँ उल्टा गन्ती भएको थियो, अब सुल्टा हुँदैछ है। आमेन भन्नुहोस् न। हाम्रो चाहिँ उल्टा गन्ती होइन है, सुल्टा गन्ती हुनुपर्छ नि। उल्टा गन्ती हुँदै आयो भने त तपाईँ हामीलाई हाम्रो त हामी एक्लै हुन्छौँ लास्टमा, 0 0 हुन्छ। त्यसले गर्दाखेरि नि हाम्रो चाहिँ अब उकालो हुँदैछ है, अब गन्ती सुरु हुँदैछ है। दिनमा तपाईँले 24 घन्टामा आधा घन्टा बेग्लै समय तपाईँले व्यक्तिगत दिनुहोस् प्रभुलाई दिनुहोस्। एक महिना तपाईँले विचार गर्नुहोस्, नयाँ सालमा तपाईँको नयाँ साल आउँदैछ, हामी सबैको नयाँ साल आउँदैछ। अब नयाँ सालदेखि तपाईँले सबैभन्दा पहिलोचोटि तपाईँले एक महिनासम्म भित्रमा तपाईँले आधा घन्टा बेग्लै तपाईँले एक्स्ट्रा समय प्रभुलाई दिनुहोस्। प्रार्थना गर्नुहोस्। तपाईँले वचन पढेर हुन्छ कि वचन पढ्न नसक्नेले प्रार्थना गरेर तपाईँले आधा घन्टा प्रभुलाई समय दिनुहोस्। अनि एक महिनाभित्रमा तपाईँको जीवनमा परिवर्तन आउँछ कि आउँदैन। तपाईँले एउटा समय राख्नुहोस् अनि त्यहाँबाट तपाईँले अर्को महिनामा तपाईँले त्यसलाई फेरि पनि बढाउनुहोस्। तपाईँ 8 घन्टामा पुग्नुहुन्छ नि। जब हामी 8 घन्टामा पुग्छौँ नि प्रार्थना गर्न, प्रभुसँग समय बिताउन 8 घन्टा पुग्छौँ नि, त्यति बेला यी हनोक र एलिया जस्तो हामी हुन्छ। आमेन भन्नुहोस् न। जब हामी समर्पित भएर बनेर चाहिँ नि, जब बाइबलले भनेको छ त एलिया पनि अगमवक्ता पनि दुःख सुख भोगी खाने हो, दुःख गर्ने मान्छे हो। हामी जस्तो तपाईँ म जस्तै हो, हामी जस्तै हो। तर अन्तमा लास्टमा त उनीहरूले चाहिँ 24 घन्टा 24 घन्टा नै प्रभुलाई दिन सुरु गर्यो नि त। अनि उनीहरूको जीवनबाट परमेश्वरले आशिष चाहिँ काम गर्यो त। आमेन। अनि साँच्चै नै यो एलियाको जीवनलाई तपाईँले हेर्दै गर्दा यो दिनहरूमा खोजिरहनु भएको छ। अब हामी चाहिँ प्रभुलाई यो समय दिउँ। जब हामी प्रभुलाई समय दिन सुरु गर्छौँ, तपाईँले कसैलाई नदेखाउनुहोस्, बाहिर मान्छे हिँड्दैछ नि है, प्रभु तपाईँलाई धन्यवाद, हालेलुया हालेलुया, प्रभु तपाईँलाई धन्यवाद, मेरो जीवनमा काम गर्नु, अन्य भाषामा के के प्रार्थना सुन्ने नगर्नुहोस्, त्यसरी नसुनाउनुहोस्। तपाईँलाई पनि कसैले त्यसरी सुनाउँछ फेरि। त्यसले गर्दा प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ गुप्तमा गरेको प्रार्थना सुन्नको लागि मेरो कान खुला सधैँ खुला हुनेछ। आमेन। प्रभुले भन्नुहुन्छ हाम्रो पुकारालाई सुन्नको लागि चाहिँ परमेश्वरले आफ्नो कानलाई खुला राख्नुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँले प्र्याक्टिस गर्नुभयो, अब हामी बानी सरौँ, अब हामी प्रभुलाई समय दिनेमा हुन्छ। तपाईँले घरमा जानुहोस्, तपाईँको परिवार छ, हामी हरेकको परिवार छ हो। तपाईँले वेदी प्रार्थना तपाईँको छ, वेदी प्रार्थना गरेर नि घरको आमासँग, बाउसँग, बुढीसँग, बुढासँग, बाउ आमासँग, छोराछोरीसँग ठाँट नहुनुहोस्। आजको दिन भन्नु चाहेको चाहिँ व्यक्तिगत प्रभुलाई दिने समयको कुरा गर्दैछु। हाम्रो चाहिँ के छ, हामी चाहिँ वेदी प्रार्थना गरिगयौँ, उठ्दा सुत्दा प्रार्थना गऱ्यौँ, अगाडि डाइट आउँदा के गर्यौँ, प्रार्थना गऱ्यौँ, पास। त्यति भए चाहिँ भयो होइन नि। मैले भन्नु चाहँदै गरेको कुरा आजको दिन चाहिँ व्यक्तिगत समय प्रभुलाई मिठो समय दिउँ, जो चाहिँ प्रभुले तपाईँलाई जीवनमा तपाईँको जीवनबाट चाहनुहुन्छ। तपाईँको परिवारमा तपाईँको श्रीमतीले गर्दैन होला, तपाईँको श्रीमानले गर्दैन होला, तपाईँको छोराछोरीले गर्दैन होला, तपाईँको बाबुआमाले गर्दैन होला, तर तपाईँ सुरु गर्नुहोस्। जब तपाईँले सुरु गर्छ नि, त्यो अभिषेक बिस्तारो प्रकट हुन थाल्छ, सर्न थाल्छ तपाईँको परिवारमा। अनि तपाईँको परिवारमा त्यो कुराहरू। आमेन। र आजको दिन परमेश्वरले एउटा जग्गामा हुन्छ, हामी यो समय हाम्रो छोटो प्रार्थना गर्नेछौँ। हाम्रो आँखालाई हामी बन्द गरौँ। तपाईँले आफ्नो हातलाई छातीमा राख्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, मलाई यो संसारमा जिम्मा दिन्छु।
आज म थुप्रो कुरा सुन्न पाएका छौँ लागिरहेको थियो है। भनिन्छ कि परमेश्वरले हामीलाई बचाउनको लागि हरेक कुरा गर्नुभयो अरे क्या। प्रभुसँगको सम्बन्ध कसै आएर बढाउँदैन, ल है बढाउनु पर्छ है। अघि त्यो अन्ध मान्छेलाई जबरजस्ती प्रभु कहाँ लगेको जस्तो कसैले लाँदैन है। तर म बेसी बोल्दिनँ। हामी यस समय हामी अन्तिम प्रार्थना हामी गर्छौँ। अन्तिम प्रार्थना गर्नुभन्दा अघि भइकन हामी अन्तिम प्रार्थनालाई हामी गर्नेछौँ।
सेनाहरूका प्रभु परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय। अनि आज चर्च भवनको अन्तिम समयमा प्रभु तपाईँलाई अन्तिम प्रार्थना गर्न गइरहेको छु र परमेश्वर हाम्रो साथमा रहनुभएको लागि।